हर्कवाद भनेको युग हो। देश बचाउने हो भने हर्क साम्पाङ हो। हर्क साम्पाङ देशभक्ति एउटा बल्ल जन्मेको युगले जन्माएको एउटा हर्क साम्पाङज्यूलाई तपाईँ हामीले सबैले 3 करोड नेपालीले चाहिँ सहयोग गर्नुपर्छ र जोगाइराख्नुपर्छ भन्न चाहन्छु।
यतिखेर हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टी खोटाङ जिल्लाका सचिव धनीराम नछुङ। सर नमस्कार, स्वागत गरेँ।
जय माटो, जय देश, जय श्रमदान। नमस्ते।
श्रम संस्कृति पार्टीमा लाग्नुभयो तपाईँ पनि, अब के बुझ्नुभयो ठ्याक्कै श्रम संस्कृति पार्टी?
एकदम
योभन्दा अगाडि अन्य पार्टीमा हुनुहुन्थ्यो होइन, अहिले यतातिर आउनु भएको छ तपाईँ।
हजुर। श्रम संस्कृति पार्टी भनेको मलाई सिद्धान्त मन पर्यो।
हजुर।
पहिलो कुरा देशभक्ति र यो देशको माटोलाई माया गर्नुपर्छ भन्ने एउटा जुन सिद्धान्त छ त्यो प्रति त्यो माया त्यो मन परेको कारणले म श्रम संस्कृति पार्टीमा लागेको। किनभने म पनि त्यस्तै व्यक्ति हो, यो देशलाई माया गर्नुपर्छ भन्ने व्यक्ति हो। त्यो भएको कारणले नि म यो श्रम संस्कृति पार्टीमा लागेको। र हिजो तपाईँको चाहिँ विभिन्न पार्टीमा आबद्ध भन्दा नि म जसपा नेपालमा थिएँ।
हजुर।
जसपा नेपालमा हुँदै गर्दा तपाईँको चाहिँ एउटा हामीले व्यक्तिलाई मन पराएर पार्टीलाई मन पराएर गएको हुँदैनौँ। एउटा कार्यकर्ता अथवा जोसुकै जुन व्यक्ति पनि उहाँहरूको सिद्धान्त मन परेर गएको हुन्छ, सिद्धान्तलाई मन पराइन्छ। तर सिद्धान्त चाहिँ तपाईँको चाहिँ सिद्धान्त विपरीत नेतृत्वहरूले गर्दै जाँदाखेरि हामी चाहिँ छोड्नु बाध्य हुन्छौँ। किन सिद्धान्त विपरीत भइसकेपछि त्यो विश्वास टुट्छ र विश्वास टुटेकै कारणले मैले त्यो पार्टी परित्याग गरेको हुँ।
अहिले कस्तो छ त्यो पार्टीको खोटाङ जिल्लामा?
जसपा नेपालको कि जसपा नेपालको त अब सकि नै सक्यो नि।
जसपा नेपालको
तपाईँको चाहिँ त्यो फ्याक्सन भएको भएकै कता फुट्ने कता टुट्ने, अब त्यो उहाँहरू त्यस्तै भइ नै रहेछ। अब अहिले सक्यो। अब आफ्नो सिद्धान्तमा चाहिँ अडिट हुनु पऱ्यो कि रहनको लागि चाहिँ म त्यस्तै लाग्छ। अब मैले त छोडिसकेँ। अब साथीहरू प्रायः खोटाङ जिल्लामा साथीहरूले प्रायः पार्टी परित्याग गर्दै अन्य पार्टीमा आबद्ध हुने नै क्रम जारी छ, त्यस्तै छ।
जुन श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङज्यूको पनि गृह जिल्ला जन्मथलो खोटाङ होइन सर?
खोटाङ हो।
के छ माहौल खोटाङमा, के छ श्रम संस्कृति पार्टीको?
श्रम संस्कृति पार्टीको माहौल त अब एउटा गृह जिल्ला, उहाँ जन्मेको ठाउँ, एउटा खोटाङले जन्माएको एउटा नेता, उहाँ खोटाङमा त एकदम माहौल माटोमय बन्दैछ।
हजुर।
आज मात्र तपाईँको चाहिँ 21 ठाउँ श्रम हुँदैछ, श्रमदान हुँदैछ। त्यो चाहिँ आत्माबाट गरिन्छ श्रमदान। अब धेरै त तपाईँको चाहिँ खोटाङ जिल्लामा चाहिँ माटोमय बनिसकेको छ छोटो समयमा, र माटोमय खोटाङमा बनिसकेका छन्।
हजुर। त्यहाँका हस्तीहरू पुराना दलका होइन, खतरा खतरा रामकुमार राई पासाङ हुनुहुन्थ्यो क्यार, योभन्दा अगाडि विशाल भट्टराई हुनुहुन्थ्यो क्यारे, उहाँहरूलाई टक्कर दिने खालका माटोका केही व्यक्तिहरू आउँछन् त अब उम्मेदवारहरू?
हो, एकदम एकदम। अब जो त्यो त उहाँहरू हामीमा के फरक छ र? उहाँ माननीय बनेको हुन्, माननीय बनेर खोटाङलाई के चाहिँ गर्यो त? विकास 1 2 3 भनिदिनु पऱ्यो के? केही गर्यो, केही गरेन।
होइन, सडकहरू पुर्याए अरे, बिजुलीहरू झिलिमिली पुर्याए खोटाङ जस्तो दुर्गम ठाउँमा भन्ने छ।
खै त सडक कसले त्यो त होइन, त्यो गलत कुराहरू हुन्, ती गलत कुराहरू हुन्। अहिले खोटाङ जिल्लामा मध्यपहाडी लोकमार्ग भन्दा फाल्टो तपाईँको चाहिँ पिच गरेको देखाउनु त विकास हो भने। त्यही पनि तपाईँको चाहिँ कसो गर्दा खोटाङ जिल्लामा त्यो मध्यपहाडी लोकमार्गले छुएको हुनाले एउटा पिच बनिएको देखिन्छ। अझै पनि तपाईँ हेर्ने हो भने तपाईँको चाहिँ 10 किलोमिटर त अझै पनि तपाईँ पिच भएको छैन।
हजुर।
विभिन्न खोलामा चाहिँ अहिले पनि तपाईँको चाहिँ पुल बनेको छैन। यदि साँच्ची नै आफ्नो जिल्ला बनाउने, आफ्नो ठाउँ बनाउने, आफ्नो चाहिँ गाउँ बनाउने हो भने त तपाईँको त ठेकदार जुन जुन ठेकदारलाई त लिएर त हलाउन सक्छ नि त। ठेकदार भन्दा चाहिँ ठुलो माननीय हो। तर अहिले चाहिँ के भनिरहेछ त, कमिसन घुसखोरीले गर्दाखेरि तपाईँको चाहिँ हाम्रो देश चाहिँ ठेकेदारले चलाएको हुनाले हाम्रो जिल्ला चाहिँ एकदम दुर्गम चाहिँ अवस्था छ। तपाईँ आफै भन्नुहोस्, हेरेर हामी पनि जान सकिन्छ। एउटा तपाईँको चाहिँ खोटाङ जिल्लामा गोरेटो बाटो खनेर मात्र भएन नि त, त्यसलाई स्तर उन्नति गर्नु पर्यो। ती कुराहरू त कहीँ पनि देखिँदैन के।
जुन तपाईँले भन्नु खोज्नु भएको नेताहरूले चाहिँ ठेकेदारसँग मिली महत्त्व गरेर भ्रष्टाचार गरे?
अब त्यो अब त्यही देखिन्छ नि त। यदि होइन भने त तपाईँले उहाँहरूलाई कारबाही गर्नु पर्यो नि त, कानुनी दायरामा ल्याउनु पर्यो नि त, ब्ल्याकलिस्टमा निकाल्नु पर्यो नि त, त्यो ठेकदारलाई चाहिँ कारबाही गर्नु पर्यो नि त। कारबाही किन गरिएन त? कारबाही नगर्नु कारण के होइन? यो जनताले त सोधिरहेछ नि त, हामीलाई त त्यही लाग्छ। यदि तपाईँको चाहिँ होइन भने कानुनी कारबाही गरेर उहाँलाई 10 किलोमिटर तपाईँको चाहिँ यहाँ हो त, त्यही पनि मध्यपहाडी लोकमार्गमा पिच नहुनुको कारण के? र तपाईँ चाहिँ विभिन्न चाहिँ पुलहरू नबन्नको कारण के त?
होइन, यस्ता कुराहरू छ। अब पुल के अरे बाटो बने पनि तपाईँको चाहिँ गुणस्तरहीन बाटो बनिराखिएको देखिन्छ। जस्तै विभिन्न ठाउँमा पहिरोहरू गइरहेछ, बाटो धस्केको देखिराखिएको छ। यी कुराहरूमा पनि उहाँहरूले चाहिँ ध्यान नदिएको हो। हाम्रो त्यो खोटाङ जिल्लाले अबको दिनमा उहाँहरू जस्तो नेतालाई चाहिँ हामीले मान्नुहुन्न भन्ने चाहिँ हाम्रो ठमाइ हो।
होइन, तपाईँहरू चाहिँ के गर्नुहुन्छ र? श्रम संस्कृति पार्टी पनि त पारा त्यही त होला नि। के छ त नयाँ एजेन्डा, के छ, विकास कसरी गर्नुहुन्छ? भोलि गएर अब यही पुरानै दलकै शैली त होला नि।
त्यो गलत कुरा हो। अब हामी भनेको इतिहास कमाउने होइन, इतिहासलाई हामी चाहिँ बनाउने होइन, हामी इतिहासलाई थप्ने होइन, हामी युग जन्माएको छ के। हर्कबाद भनेको युग हो है, युगको सुरुवात भएको छ।
हजुर।
हामी यस्तो विकास गर्छौँ। तपाईँको चाहिँ अहिले पनि कुनै पनि पालिका, कुनै पनि तपाईँको चाहिँ ओडाले, कुनै पनि तपाईँको चाहिँ केन्द्र प्रदेशले नछुट्याएको बजेट बारम्बार गएर ढोग्दा पनि नदिएको बजेटहरूमा चाहिँ श्रमले गरिरहेछ त। यिनी हामीले देखिरहेको छौँ। उदाहरण तपाईँहरू काम देखिराख्नु छ खोटाङ जिल्लामा। तपाईँ चाहिँ लाखौँ पर्ने तपाईँको चाहिँ हामीले काठको पुल हालेर हिजो तपाईँको छोटो दुरीमा तपाईँको चाहिँ वारिपारी गर्ने ठाउँहरू बनाइदिएको छौँ, कुलो करेसो बनाएको छौँ, खोल तपाईँको चाहिँ बाटो खनेर मात्र स्तर उन्नति नगर्ने ठाउँमा हामीले चाहिँ तपाईँको विभिन्न ठाउँमा बाटो भएको ठाउँमा हामीले खनेर हामीले श्रमदान गरेर तपाईँको चाहिँ बाटोको नालीहरू बनाइदिएको छौँ, बाटोहरू त्यो खनिरहेका छौँ छोटो समयमा। अब यदि तपाईँको चाहिँ श्रम संस्कृतिले पार्टीले जित्यो भने र श्रम संस्कृति पार्टीले हामीले गऱ्यौँ भने यो देश बनाउनुको निमित्त हामी लागू परेको छौँ। तर छोटो समयमा तपाईँको चाहिँ के हुन्छ त, ठुलो विकास हुन्छ। यहाँ श्रम संस्कृति पार्टीमा चाहिँ तपाईँको चाहिँ कुनै पनि जातभात छैन, कुनै पनि तपाईँको चाहिँ के छैन त, धर्म चाहिँ विभेद छैन। श्रम भनेको त सबै जोडिनु मिल्छ के, जस्तै एमाले, काङ्ग्रेस, माओवादी, जसपा, रासपाहरूले पनि त गर्न सक्छ नि त श्रम, होइन? हामीले मात्र गर्नुपर्छ भन्ने होइन, सबै जोडिनु पर्यो। एउटा चाहिँ आफ्नो टोल गाउँ बनाउनको लागि र देश बनाउनको लागि सबैले श्रमदानले जोड्छ। त्यो चाहिँ तपाईँको चाहिँ श्रम संस्कृति पार्टीमा छ।
योभन्दा अगाडिका दलहरूले चाहिँ जनतालाई चाहिएको पिँडालु दिएका आलु हुन् त?
सही हो, एकदम 100%। यो त तपाईँ देखिराख्नु भएको छ त। हामीलाई चाहिएको तपाईँको चाहिँ एकदम, अनि उहाँहरूले दिन्छ आलु।
पिँडालु।
अब फेरि जनतालाई के छ त भन्दा एक छाक मासु होइन, अनि तपाईँको चाहिँ केही रुपियाँ पैसा र रक्सीको भरमा चाहिँ भोट बेचिएको इतिहासहरू पाउँछौँ क्या हामी। किनभने म त त्यो तपाईँको चाहिँ दुई ताली वडा अध्यक्ष पनि मैले लडेको हो, होइन, त्यो देखिएको छ नि त।
ए।
किनभने तपाईँको चाहिँ हामी जस्तै इमान्दार, मैले खोटाङ जिल्लामा मैले हर्क साम्पाङ हाम्रो श्रम संस्कृति पार्टीको चाहिँ केन्द्रीय अध्यक्ष चाहिँ धरानमा एडिबीको विरुद्ध लडेको हो भने म खोटाङ जिल्लामा पनि लडेको हो नि त, एडिबीको त विरुद्धमा लडेको। त्यो संयोजक तपाईँहरू इतिहास पल्टाएर हेर्नुहोस्, त्यो संयोजक म हो।
ए। ए।
सोल्माको तपाईँको चाहिँ पानी सोल्मालाई नसोधिकन तपाईँको चाहिँ 110 mm बराबरको पाइपमा चाहिँ ल्याउँदै गर्दा मैले रोकेर तपाईँको चाहिँ हामीले रोकेर तपाईँको चाहिँ अहिले तपाईँको 75 mm को पाइपमा चाहिँ अहिले दिक्तेलमा पानी लिएर खाएको छन्। किन हो भने हामीले त कमसेकम सोध्नुपर्छ नि त। हामी त तपाईँको त्यो हिजोको जलवायु परिवर्तनले गर्दा दिन प्रतिदिन तपाईँको पानी सुक्दैछ होइन, मेरो बारीमा खन्दैछ तर मलाई नसोधी उहाँहरूले पाइप दबाउँदै हुनुहुन्थ्यो। तर कमसेकम तपाईँको 12 बुँदे समझदारी गरेर अहिले कमसेकम सोल्माले दिक्तेलबाट, दिक्तेल खाने पानीबाट 5% चाहिँ तपाईँको चाहिँ अहिले पनि हामीले पैसा वडामा चाहिँ जम्मा भएको छ। किनभने तपाईँको चाहिँ यो अन्याय विरुद्ध लडेको हो नि त, कमसेकम मसँग केही लाँदैछ भने मलाई सोध्नुपर्छ नि त। हो, यस्तै तपाईँको चाहिँ 22 करोडको योजना अहिले तपाईँको चाहिँ त्यो पनि एकदम कमिसन खोरी भएको हामी देख्छौँ र तपाईँको चाहिँ त्यहाँनिर चाहिँ धेरै कुराहरू चाहिँ घुसपेट भएको छ र यसको पनि हामी छानबिन चाँडै गर्छौँ। र हर्क साम्पाङज्यूले उहाँ लड्नुभयो र खोटाङ दिक्तेलमा पनि खोटाङ जिल्लामा लड्ने व्यक्ति एउटा म हो र त्यो संयोजक भएर म लडेको हुँ।
तपाईँले अघि भन्नुभयो हर्क साम्पाङ र मेरो भिजन एजेन्डाहरू मिल्ने कारणले गर्दा म श्रम संस्कृति पार्टीमा आएँ भन्नुभयो।
एकदम एकदम।
के के हो खास, ठ्याक्कै के के मिल्यो तपाईँहरूको काम गराइ चाहिँ?
अब पहिलो कुरा त अन्यायको विरुद्ध लड्ने होइन, कसैले तपाईँको चाहिँ अन्याय गर्छ भने भ्रष्टाचारखोरी, भ्रष्टाचारको विरुद्ध लड्ने होइन, तपाईँको चाहिँ कुनै पनि कमिसन घुसखोरीको विरुद्ध लड्ने र सत्य बोल्ने र इमान्दार वफादार हुने, देशप्रतिको माया र माया चाहिँ माटोप्रतिको माया र हामी प्राकृतिक पूजक हो र प्राकृतिकलाई माया गर्ने चाहिँ व्यक्ति हुन भएको हुनाले उहाँ र मेरो सिद्धान्त चाहिँ म एउटै लाग्छ र त्यो भएको कारणले म यो संस्कृति पार्टीमा आबद्ध भएको हो।
जुन उहाँले भन्नुहुन्छ श्रम गर्नुपर्छ, उत्पादन गर्नुपर्छ, आयात मात्र होइन देशमा निर्यात पनि गर्नुपर्छ भन्नुहुन्छ नि, अनि भ्रष्टाचार गर्नु भएन।
एकदम हो। त्यो तपाईँ एकदम भ्रष्टाचारले त अहिले देश खोक्रो बनाएकै भ्रष्टाचारले हो। अब तपाईँको चाहिँ हामीले दिन प्रतिदिन के देख्दैछौँ भने विदेशबाट लिएको पैसा पनि त तपाईँ सही लगानी गरिदिएको भए त अहिले देशमा त धेरै उन्नति हुन्थ्यो नि त। तर विदेशबाट पैसा ल्याउने अनि त्यसमा पनि तपाईँको कमिसन के, अब तँलाई म यति ठेका दिन्छु तैँले यति दिनुपर्छ। अब तपाईँको आफै भन्नुहोस् न, अहिले पनि मैले तपाईँको चाहिँ केन्द्र प्रदेशमा तपाईँको चाहिँ मैले मेरो ठाउँमा हालिदिएँ भने नि उनीहरूलाई 3%, 4%, 5% दिनुपर्छ होइन। नदी तपाईँ योजना बनाइदिँदैन, पारिदिँदैन। यस्तो कुराहरू पनि हामी भेटेको छौँ र यो वास्तविक कुरा हो।
अहिले जुन चोखो छ भने नयाँ या पुराना दल हर्क साम्पाङ चोखो छन् भन्ने पनि सुनिन्छ। अनि हर्क साम्पाङले फेरि प्रधानमन्त्री बन्न दिँदैनन् है, हर्क साम्पाङले भ्रष्टाचार गर्दैनन्। यहाँ भ्रष्टाचारीहरूले जुनसुकै आरोप लाएर हुन्छ कि जसरी छेकेर हुन्छ कि होइन, जसरी केमा चाहिँ फेलियर्स बनाएर यहाँनिर पुरानै दललाई कि अहिलेका नयाँ भ्रष्टाचारीहरू यिनीहरू चाहिँ सरकारमा गएर देश चलाउँछन् भन्ने छ। खास के बुझ्नुहुन्छ तपाईँ चाहिँ?
यो तपाईँको चाहिँ यो के बुझिन्छ भने यो अहिले सामाजिक सञ्जालमा जति देखिएको छ नि त्यो सत्यता थोरै मात्र हो के। गाउँ जानु पर्यो नि त होइन। त्यो त पावर कोसँग छ त? जनतासँग छ। प्रधानमन्त्री बनाउने तपाईँको चाहिँ 3 करोड नेपालीको चाहिँ हातमा छ र 3 करोड नेपालीले त हर्क साम्पाङलाई बनाउनु पर्छ भनिराखेको छ होइन नि। अब पुराना दलको त देखियो त, प्रधानमन्त्री हिजो तपाईँको शेरबहादुर पनि भएकै हो, केपी ओली पनि भएकै हो, तपाईँको चाहिँ पुष्पकमल दाहाल पनि भएकै हो होइन र। त्यसै गरी तपाईँको चाहिँ अहिले तपाईँको चाहिँ प्रधानमन्त्री तपाईँको हिजो जेन्जी आन्दोलनले ल तपाईँको चाहिँ बालेन शाह बनाउनु पर्छ भनेर त्यत्रो जेन्जीले खोजेकै हो, उहाँ चाहिँ दुलोभित्र लुक्ने,
अब बन्ने रे उहाँले यो चुनावपछि।
त्यो त उहाँको सपना मात्र हो। हामी यसरी भन्छौँ, देश बचाउने हो भने, देशको निमित्त चाहिँ माया गर्ने हो भने हर्क साम्पाङ हो होइन। अब देश नै तपाईँको दुर्घटनामा लान्छन् भने त देशै तपाईँको चाहिँ अरूको चाहिँ देशलाई सुम्पिन्छ भने त अब तपाईँको चाहिँ बन्ला। देशले यो विदेशीले चलाएको चाहिँ चलखेलमा उहाँहरू पर्छन् र जनताहरू सचेत भएन भने त हुनसक्छ र भोलि तपाईँको चाहिँ यो देश दुर्घटनामा जान्छ। जोसुकै बने पनि पुराना दलहरूको चाहिँ देखिएको छ दिन प्रतिदिन। अहिले तपाईँको चाहिँ इन्डिया गएर चाहिँ तपाईँको चाहिँ विभिन्न चाहिँ राजनीतिक दलका चाहिँ नेताज्यूहरू, शीर्ष नेताज्यूहरू गएर भेटिराख्नु भएको छ। खोइ त हर्क साम्पाङज्यू त जानुभएको छैन उहाँ, किनभने देशभक्ति हो के, अरूलाई कसैलाई पनि नमस्ते हजुर प्रधानमन्त्री बनाउनु पर्यो, हामीलाई जिताउनु पर्यो, गठबन्धन गरिदिनु पर्छ भन्दैन। किनभने तपाईँको चाहिँ एउटा समुद्र, एउटा तपाईँको चाहिँ एकदम सङ्लो पानी भनेको संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङ हो। यदि तपाईँको चाहिँ फेरि तपाईँको चाहिँ कुनै चिजमा गएर मिसियो भने त्यो धमिलो हुन्छ, फेरि पनि तपाईँको चाहिँ हामीलाई आक्षेप लाग्छ अनि हामीप्रति जनताले गरेको विश्वास टुट्छ। त्यो भएको कारणले अब देश बनाउने हो भने तपाईँको हर्क साम्पाङ माटोमा भोट दिनु पर्यो। यदि तपाईँको चाहिँ दुर्घटनामा लानु छ भने, देशलाई दुर्घटनामा लानु छ भने भोलि तपाईँको चाहिँ अरूलाई अन्य पार्टीको चाहिँ विभिन्न चाहिँ चिन्हहरूमा भोट लाए हुन्छ।
यो एउटा रासोपा भन्ने घन्टे छ नि, घन्टे पार्टी के छ खोटाङतिर माहौल? यो निकै चमुक चमुक गरिरहेछ त यतिखेर।
होइन, खोटाङमा त उहाँहरू छैन, अलिक थोरै एकदम उहाँहरूको खोटाङमा भनेको सरसर्ती गन्ने हो भने अब तपाईँको चाहिँ लगभग 50-60 जना देखिन्छ मात्रै।
छैन मात्रै। अनि किन चम्किनु त? अब कुनै एउटा ठाउँमा भएको कारणले हो कि किन धेरै यतिखेर त हाम्रै सरकार जत्तिकै गरेर चाहिँ होइन लागि परिरहेछन्।
यस्तो छ उहाँहरूको चाहिँ कस्तो हो भने यो हर्क साम्पाङ युग नजन्मेको भने हुन सक्थ्यो होला, तर हर्क साम्पाङ युग जन्मिएको छ नि अहिले। संस्कृति पार्टी त विश्वासको पार्टी हो कि उहाँहरूको एजेन्डा के त? सहकारी ठग्ने होइन?
हो।
कि तपाईँको चाहिँ एउटा मात्र सहकारी होइन, पाँच पाँचवटा, कि देशैभरि सहकारी ठगेर चाहिँ अगाडि बढ्ने एजेन्डा हो कि?
4000 प्लस छन् रे सहकारी पनि, त्यो पनि बाँकी छैन होला ठग्न, कति ठग्यो।
अनि अब त्यो ठग्ने उहाँहरूको एजेन्डा हो कि? हामी त देशमा जाने एजेन्डा हेर्नुहोस् न, तपाईँको चाहिँ हामी 6 दिन मेरो घरको काम गरेर भने एक दिन चाहिँ म देशको काम गर्छु, शनिबार त म श्रम गरेर मेरो देशको लागि म गर्छु नि त। उहाँहरूले त्यो एजेन्डा ल्याउनु भएको छ? देशप्रतिको माया छ नि त? छैन नि। तपाईँको चाहिँ रवि लामिछानेज्यू दुई दुई ताल चाहिँ त गृहमन्त्री हुनुभयो, के के गर्नुभयो त? खोइ त एक दिन तपाईँ भ्रष्टाचारीलाई कठेलामा अठ्याएर तपाईँको चाहिँ कुन कारागारमा उहाँलाई चाहिँ थुन्नुभयो त? गृहमन्त्री नभई नभई अगाडि त उहाँ ठुलो ठुलो कुरा गर्नुहुन्थ्यो। अब एजेन्डा के त? एजेन्डा नै छैन। एजेन्डा नभएको कारणले हामी के भन्छौँ भने हामी
एजेन्डा त त्यही त, विदेशको ऋण ल्याउने अनि यहाँ चाहिँ होइन कमिसन खाने अनि विकास गर्ने।
त्यही त भोलिको दिनमा तपाईँको यस्तै यस्तै गर्दै गर्दा भोलिको दिनमा यो नेपाल रहला त, नेपाल भन्ने देश रहला त?
30 खर्ब पुग्यो ऋण होइन।
भोलि तपाईँको चाहिँ अनि भोलि तपाईँको चाहिँ विदेशीले ल मलाई हाम्रो ऋण तिर्न सकिनस् होइन, मलाई चाहिँ तेरो चाहिँ फलाना ठाउँको चाहिँ जस्तै तपाईँको चाहिँ पोखरा दिए, सगरमाथा दिए होइन भन्दै गर्दा तपाईँको सगरमाथा दिनु बाध्य हुन्छ नि त। के कसरी रोक्न सकिन्छ, कसरी छेक्न सकिन्छ त? दिनु परेन। अनि हिजो अनि देश लिलाम हुन्छ कि?
देशै लिलाम हुने बेला।
यो कारणले हामी के भन्छौँ भने देश दुर्घटनामा जाँदैछ है। 3 करोड नेपालीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने देश दुर्घटनामा जाँदैछ, अब सचेत हुनुपर्छ। सचेत भइएन भने भोलि हामी विदेशीको गुलामी भइन्छ र यो देश पनि, नेपाल भन्ने देश पनि इतिहासमा मात्र सीमित रहन्छ।
जस्तै यो विकट बस्तीहरू होइन, खोटाङ लगायत भोजपुर, उदयपुर यस्ता यस्ता डाँडा काँडा होइन, तल तल सहरमा केही अलिअलि विकास होला, त्यहाँ चाहिँ विकास नभएको ठाउँ खास त्यहाँका मान्छेले चाहिँ कस्ता खालका विकास खोजिरहेका हुन् खास गरी?
अब पहिलो कुरा त स्वास्थ्य, शिक्षा होइन, पहिलो प्राथमिकता त्यही हो। स्वास्थ्य हुनु पर्यो, रोजगार हुनु पर्यो, शिक्षा हुनु पर्यो।
रोजगार?
खै त त्यो हो। तपाईँको चाहिँ हाम्रो माननीयज्यूहरूलाई म यहीँबाट नै प्रश्न गर्न चाहन्छु, तपाईँ पनि हिजो भोट माग्नु त त्यही घरमा गएको हो नि त। बिचरा गरिबहरूलाई तपाईँको चाहिँ हिजोको दिनमा त्यो विभिन्न चाहिँ प्रब्लम देखाएर होइन, अहिले खोइ त उहाँहरूलाई दिनुभएको त ल तेरो म बाटो बनाइदिन्छु, तेरो चाहिँ म यो स्कुल बनाइदिन्छु, स्कुल त बनाइदियो, विद्यार्थी छैन, सबै तपाईँको चाहिँ जिल्ला धानेकै दुईवटा बोर्डिङले मात्र देख्छु म होइन।
छैन।
त्यो बोर्डिङ पनि नभइदिएको भए सबै सहर पस्थे के, छैन नि। गाउँमा एकतालि हेरौँ तपाईँहरू, हामी जाउँ न, सहरमा छैन। त्यो भएको कारणले गाउँमा कोही मान्छेहरू त्यस्तो छैन, छैन, छैन।
गाउँ बस्ने वातावरण छैन।
गाउँ बस्ने वातावरण छैन, पानी छैन, तपाईँको चाहिँ स्वास्थ्य छैन, शिक्षा छैन होइन। अनि तपाईँको चाहिँ हिँडेर जानुपर्छ, ए कहाँ बाटो खनिदियो, तपाईँको चाहिँ त्यसमा मर्मत सम्भार छैन होइन, बारी बिगारिदियो, कमसेकम त्यो खेतबारीमा त केही गर्न सक्नुहुन्थ्यो। त्यस्ता कुराहरूलाई उहाँहरूले यो आँखामा जनतालाई छारो हाल्ने विकास लिएको छन्। यसको चाहिँ त्यो भएको कारणले पनि खोटाङ जिल्ला लगायत विकट ठाउँहरूमा चाहिँ एकदम यी यी कुराहरूको आवश्यक छ
जो श्रम संस्कृति पार्टीले श्रमदान गरेर अब होइन विभिन्न देशका कुना कन्दाराहरू बनाउँछन्।
एकदम 100%। किनभने देखिएको छ नि त, हिजो चाइना के थियो, त्यसै गरी जापान के थियो, त्यसै गरी तपाईँ कोरिया के थियो त, त्यसै गरी सिङ्गापुर हिजो हेर्नुहोस् त होइन।
हो।
हो, सिङ्गापुर जस्तै देश बन्ने नेपाल हो, तर हामी सिङ्गापुर बनाउँछौँ भन्दैनौँ, नेपाललाई चाहिँ नेपालकै देश बनाउँछौँ होइन। तर हामी यो 10वटा अम्ला खियाएर, यो दुई हात खियाएर तपाईँको चाहिँ मसँग दुईवटा हात छ, यस्तै म जस्तो हामी लाखौँ जोडिएका छौँ। आज तपाईँको चाहिँ लाखौँको चाहिँ हातहरू चाहिँ आज श्रम गर्दैछन्। हिजो कमसेकम तपाईँको चाहिँ सरकारको चाहिँ मुख ताक्नेहरूले अहिले आफूले आफ्नो आँगन बनाउँदैछ के, यो श्रमले यो जोड्छ के।
हो।
त्यो भएको कारणले हामी विकास श्रम बाटो खनेर मात्र चाहिँ तपाईँको चाहिँ विकास हुने होइन। मान्छेको मन तपाईँको चाहिँ र मस्तिष्कको चेन्ज हुँदैछ र मन र मस्तिष्कको हामी चेन्ज गर्दैछौँ हो रहेछ भन्ने कुरा चाहिँ बल्ल तपाईँको चाहिँ जनताहरूले बुझ्दैछन्। र तपाईँको चाहिँ अबको दिनमा श्रम संस्कृति पार्टी नै यो देशको चाहिँ श्रम संस्कृति पार्टी नै यो देशको चाहिँ खम्बा हुनेछ।
तपाईँ त नक्सुङ होइन, चामलिङ भाषा धामी भनौँ नेपालीमा प्रष्ट बुझ्नेलाई धामी पनि हुनुहुन्छ।
एकदम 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 एकदम
कहिलेकाहीँ श्रम संस्कृति पार्टीको अध्यक्ष तपाईँले सपनातिर कहीँ होइन अलिकति के बन्ला भन्ने खालको त्यस्तो सङ्केतहरू केही आएको छ तपाईँलाई?
होइन, त्यस्तो छैन। हामी धामी भनेको चाहिँ यो कस्तो हो भने हामीले देवी देउता भूत प्रेतहरूलाई हेर्ने र बाटो लाउने। तपाईँको चाहिँ उहाँ विषयमा उहाँको चाहिँ तपाईँको चाहिँ यो प्रधानमन्त्री बन्छ, त्यो प्रधानमन्त्री जोखाना, त्यो चाहिँ हावा कुराहरू हुन्।
जोखना भनौँ न।
यो चाहिँ म यसमा विश्वास मान्दिनँ, किनभने म आफै तपाईँको नछौँ। अनि तपाईँको चाहिँ मैले अरूको भाग्य भविष्य हेर्ने भनेको त्यो रत्नपारतिर बसेर यसो हात हेर्नेहरू हुन्।
होइन, कतिले भन्छन् त माता भनेका छन् यो प्रधानमन्त्री हुन्छ देशमा यस्तो हुन्छ भनेर मिडियामा छ्यापछ्यापी आउँछन्।
त्यो त एकदम उहाँहरू चाहिँ गलत कुरा हुन्। मैले प्रधानमन्त्री धामीले प्रधानमन्त्री हुन्छ भन्ने बित्तिकै हुने, माताले प्रधानमन्त्री हुन्छ भन्ने बित्तिकै हुने, खै त तपाईँको त्यो शेरबहादुर देउवा त प्रधानमन्त्री सातौँ ताल हुन्छ भन्थ्यो त, होइन? खोइ भयो त?
जेनजी आन्दोलनमा गोदाई भेटे।
भयो त? भएन नि। ठोकुवा गरेको थिएँ म चाहिँ भोलिदेखि चाहिँ त्यो के के विद्या छोडिदिन्छु, तपाईँको चाहिँ त्यो बाहुन के के भन्छ नि पढ्ने ती छोडिदिन्छु भन्थेँ त। त्यो गलत कुरा हुन्, ती त्यस्ता भ्रमिक कुराहरू हुन्। र प्रकाश भुजेलले पनि हाम्रो हर्क साम्पाङज्यूलाई प्रधानमन्त्री बन्ने चाहिँ बुट्टी दिन्छु भन्थ्यो, उयो पनि हावा कुरा हो, हावा कुरा।
हावा कुरा।
यो मिडिया मार्फत नै म के भन्न चाहन्छु नि, हावा कुरा, यस्ता कुराहरूको पछि लाग्नु हुँदैन।
ओहो हो।
वास्तविक कुरा के हो भने धामी भनेको त हामी त एउटा मुदुम हो। मुदुमले के भन्छ भने सत्यता बोल्नुपर्छ, सत्यता गर्नुपर्छ, होइन? तपाईँको चाहिँ धामीले के गर्छ भन्दा, नछुङले के गर्छ त भन्दा मरेको आत्मालाई बाटो लाउने हो। मरेको आत्मा कतै भड्केको छ भने त्यो चिजहरूलाई हामीले सही ठाउँमा पुर्याउने हो, होइन? तपाईँको चाहिँ अर्को कुरा कुनै पनि देवी देउता भूतप्रेत लागेको छ भने त्यो उपचार गर्ने हो, होइन? तर कसैलाई म प्रधानमन्त्री बनाइदिन्छु, कसैलाई त यो गरिदिन्छु त्यो गरिदिन्छु भन्ने चाहिँ यी चाहिँ गलत कुराहरू हुन्।
तपाईँ पनि जसपामा रहँदै गर्दा त हर्क साम्पाङज्यूलाई विरोधै गर्नुहुन्थ्यो होला पहिले होइन, नचिन्दाखेरि। कति भयो सर ठ्याक्कै उहाँलाई चिन्नु प्राप्त गर्नुभयो कति समय भयो?
होइन, हर्क साम्पाङज्यूको त मैले जसपामा हुँदाखेरि पनि त्यही सिद्धान्त हो। उहाँलाई त म धेरैचोटि उहाँको चाहिँ घरै पुगेको छु भेट्नु, होइन?
ए हजुर,
धरान घर उहाँको चाहिँ ठ्याक्कै बुद्ध चोक छेउमा उतापट्टि पसल रहेछ, तर उहाँलाई भेट्न सकिनँ।
बुद्ध चोक छेउमा।
म तिनचोटि त मेरो टिमै लिएर म चिन्ता बस्नु जाँदाखेरि मेरो टिमै लिएर गएको, गाडी नै लिएर गएको उहाँलाई भेट्नु, तर भेट्न सकिनँ।
ए
पछि तपाईँको चाहिँ खोटाङ जिल्लामा आउँदै गर्दा दिक्तेलको चाहिँ तपाईँको चाहिँ उहाँ गाउँ आउँदै गर्दा उहाँलाई भेट्न सफल भइयो। र मैले मेरो गाउँमा पनि सबैलाई थाहा छ, खोटाङ जिल्लामा पनि धनीराम नछुङ भनेको एउटा विश्वासिलो पात्र हो। उहाँले जे देख्छ त्यो बोल्छ भन्ने कुराहरू भएको हुनाले उहाँ हर्क साम्पाङज्यूलाई नदेखे पनि नभेटे मैले अहिलेसम्म उहाँको विरोध गरेको छैन।
गर्नुभएको छैन।
किनभने सिद्धान्त मिल्छ नि त। तपाईँको चाहिँ के हो भने पानीमा पानी हाल्यो भने त्यो मिल्छ के, होइन? पानीमा कुनै रङ हाल्यो भने त पहेँलो निलो हुने हो नि त। त्यो सिद्धान्त एउटै हो र उहाँ र मेरो चाहिँ विचार मिल्ने भएको कारणले उहाँलाई मैले विरोध गरिनँ। अहिले पनि तपाईँ कतिजनाले मलाई शुभचिन्तकहरूले होइन भन्छन्, अध्यक्षज्यू धेर बोल्नुहुन्छ, धेर लेख्नुहुन्छ, त्यो चाहिँ अलिक नलेख्नु नबोल्नु भन्नुहुन्छ। तर म के भन्छु भने जबसम्म तपाईँको चाहिँ कसैले सुन्दैन भने बोलिराख्नुपर्छ, कसैले देख्दैन भने लेखिराख्नुपर्छ। सत्य कुरा हो नि त। सत्य कुरा तपाईँको चाहिँ एकदम ढिलो बुझ्छन् तर त्यो कुरा सही हुन्छ। मान्छेहरू झुटो बोल्छन् नि, तर त्यो छिट्टो पुग्छ, त्यो झुटो हुन्छ। त्यो भएको कारणले म के भन्छु भने अझै लेख्नुहोस्, होइन, अझै भन्नुहोस्। जबसम्म 3 करोड नेपालीले बुझ्दैनन्, 3 करोड नेपालीले देख्दैनन्, त्यतिखेरसम्म तपाईँले बुझाइराख्नुपर्छ, लेखिराख्नुपर्छ, बोलिराख्नुपर्छ। र तपाईँको चाहिँ मेरो उहाँप्रतिको चाहिँ श्रद्धे हिजोदेखि नै थियो र सदाबहार रहनेछ। उहाँको जुन सिद्धान्त उहाँले सदाबहार अगाडि बढाइराख्नुहुन्छ तबसम्म हाम्रो साथ सहयोग सदाबहार रहन्छ।
हजुर, कति करोड, 3 करोडमा कतिजनाले चाहिँ हर्क साम्पाङज्यूको भिजन लाइन बुझिसके जस्तो लाग्छ तपाईँलाई?
मलाई त समथिङ समथिङ 3 करोडले नै बुझेका छन्, तर यहाँ विभिन्न पार्टीका आबद्ध साथीहरू बुझेर पनि बिचराहरू बाध्यतामा परेको छन्।
विरोध गरिरहेछन् होइन त?
बाध्यतामा नपर्नु, विरोध त्यो त बिचरा स्टार्टर लेख्ने मान्छेहरू छन् नि त, विरोध गर्ने भनेको त बिचरा उसलाई त भित्री मनले त होइन नलेखो हुन्छ त, बाहिरी मनमा उहाँलाई त लेख गर भनेर आदेश दिएको छ नि त। हो यस्तो कुराहरूले बिगारेको त हो नि। अब बिग्रिनु हुँदैन, सुध्रिनुपर्छ। हर्क साम्पाङलाई त विरोध नगर्नु होला। किन गर्नुहुन्न भन्दा देशभक्ति मान्छे हो नि त। विदेशीले तपाईँको चाहिँ हामीलाई चलाएको हाम्रो देशलाई विदेशीको चाहिँ हस्तक्षेप नहुनको निमित्त, नगराउनुको निमित्त हर्क साम्पाङ देशभक्ति एउटा बल्ल जन्मेको युगले जन्माएको एउटा हर्क साम्पाङज्यूलाई तपाईँ हामीले सबैले 3 करोड नेपालीले चाहिँ सहयोग गर्नुपर्छ र जोगाइराख्नुपर्छ भन्न चाहन्छु।
तर उहाँले 3 दिन मात्र स्कुल लाउने भन्नुहुन्छ नि शिक्षा।
यो त एकदम सही कुरा हो नि। ल तपाईँको चाहिँ हेर्नुहोस् न, घोगन्त विद्या भन्छ नि त, घोकेर चाहिँ के चाहिँ भएको छ त?
हो,
अहिले तपाईँको चाहिँ डिग्री पास गरेर सर्टिफिकेट चाहिँ घरको बाक्सामा राखेर अहिले हामी खाडी मुलुक जाने अवस्था छ।
20 वर्षसम्म पढेर अध्ययन गरेर प्र्याक्टिकल छैन, उत्पादन छैन, इन्कम छैन, सेटिङ मिलाउनेले अलिअलि जागिर खाए, सेटिङ नगर्ने बेरोजगार।
अनि पढेर खोइ त के गर्यो त? अनि के पाएको छ त? प्र्याक्टिस खोइ त छैन एकदम। अब मेरै छोराछोरीकै कुरा गरौँ, तपाईँ हाम्रै छोराछोरीकै कुरा गरौँ न, भात पकाएर खानु जान्दैन, ग्यास कसरी बाल्नुपर्छ भन्ने थाहा छैन, घाँस कसरी काट्नुपर्छ भन्ने थाहा छैन, होइन?
हो।
वस्तु चाहिँ तपाईँको चाहिँ कसरी चराउनुपर्छ, कसरी दुहुनुपर्छ भन्ने कुरा थाहा छैन। यी सानो कुरा त थाहा छैन छोराछोरीलाई भने अब हामी के गर्छौँ? बिहान उठ्यो भात पकायो, छोराछोरीलाई स्कुल पठाउनु, स्कुल पठायो फेरि बेलुका खाजा खानु, अनि बेलुका होमवर्क गर। त्यसले कतिखेर चाहिँ पाउँछ त, कतिखेर प्र्याक्टिकल गर्छ त? हामी हेरौँ न, तपाईँको चाहिँ चाइनाको चाहिँ मसिनो बालबालिकाहरू प्रत्येक तपाईँको चाहिँ के गरेको छन् त, प्र्याक्टिकल गरेका छन्। प्र्याक्टिकल गरेको त्यो खेलाउने नेपालमा लिएर बेचिदिएको छन्, होइन? अब यस्ता कुराहरू हाम्रो नेपालमा नि गर्न सकिन्न त सकिन्छ नि, तर हामी चाहिँ के भने हामीले नेपालमा उत्पादन गऱ्यौँ भने अन्य देशको चाहिँ उत्पादन घट्छ अनि पैसा तपाईँहरू उनीहरूले कमाउँदैन। त्यो भएको कारणले विदेशीले कसरी हुन्छ, अनुदान दिएर हुन्छ कि तपाईँको चाहिँ विभिन्न के के दिएर हुन्छ कि फकाएर हुन्छ कि उनीहरूलाई चाहिँ जहिले गरिब बनाइराख्नुपर्छ, सक्षम बनाउनु हुँदैन। त्यो भएको कारणले उनीहरूले चाहिँ हाम्रो चाहिँ किनिदिइराख्छ, आयात गरिदिइरहन्छ, अनि हामी चाहिँ जहिले पनि तपाईँको चाहिँ धनी हुन्छौँ भन्ने जुन उहाँहरूको छ नि, त्यो भएको कारणले 3 दिन पढ्नै पर्यो, थ्योरी गर्नै पर्यो र 4 दिन त प्र्याक्टिकल गर्नै पर्छ, अनि पो प्रफिट हुन्छ त, होइन? प्रफिट हुनको निमित्त त तपाईँको आत्मनिर्भर त हुनको लागि त चाहियो नि त प्र्याक्टिकल। खै त त्यो प्र्याक्टिकल गर्नको निमित्त यो त अत्यन्त आवश्यक छ नि त, आवश्यक छ के? तपाईँ हामी नै भनौँ न, ल तपाईँ हामीले हिजो त प्र्याक्टिकल गर्नु पाएको भए त कमसेकम तपाईँको चाहिँ विदेशमा गएर मैले गरेको काम त कुनै ठाउँमा ल गएँ भने त मसँग सिप छ भनेर म गर्थेँ नि त। अहिले नेपालीहरू 20 वर्ष पढ्छन् अनि फेरि तपाईँको 3 महिना 4 महिना त उसले बिचरा सिप सिकेर जानुपर्ने हुन्छ के, त्यो अवस्था छ
अब तपाईँहरू होइन यो श्रम संस्कृति पार्टी अन्तिम विकल्प हो भनेर लागि परिरहनु भएको छ।
एकदम हो।
भोलिका दिनमा केही कदापि यो पार्टी पनि होइन अरू पार्टी जस्तै बदनाम हो भने के गर्नुहुन्छ?
होइन, त्यो बदनाम हुँदै हुँदैन नि। बदनाम कसरी हुन्छ तपाईँ भन्नुहोस् न?
काम गर्दै जाँदा कुनै बेला मिस्टेक होला।
हुँदैन हुँदैन हुँदैन। हर्क साम्पाङज्यूले सुम्दीमा र पारुवाङको कसम खानु भएको छ, सालपा सिलुचुङमा गएर कसम खानु भएको छ, तपाईँको चाहिँ पशुपतिमा आएर कसम खानु भएको छ, हलेसीमा गएर कसम खानु भएको छ, पाथीभरामा गएर कसम खानु भएको छ, धरानको चाहिँ तपाईँको बुढा सुब्बा विभिन्न देवी देउतामा गएर उहाँले कसम खानु भएको छ। कुनै हालतले पनि म यो के गर्दिनँ त, यो देशको निमित्त म मर्छु बरु, म तर बदनाम गर्दिनँ भन्नुभएको छ। त्यो भएको कारणले पनि हामी चाहिँ के विश्वास केमा मान्छौँ भने हामी कुनै हालतले पनि बदनाम गर्दैनौँ, होइन? बदनाम गर्न खोज्यो भने तपाईँको चाहिँ हाम्रो उपाध्यक्ष पहिले हाम्रो मित्र परिवार, डाक्टर मित्र परिवार जस्तो निस्किनुहुन्छ। कुनै पनि तपाईँको चाहिँ एउटा अगाडि बढिरहेको एउटा लिक छ नि, लिक चाहिँ तपाईँको चाहिँ एउटा मानौँ न ट्रेनको लिक होइन, एक ठाउँमा टुट्यो भने त त्यो सबै दुर्घटना हुन्छ नि त, होइन? त्यो भएको कारणले हामी त्यस्तो फोहोरी लिकहरू छ भने फोहोरी चाहिँ मान्छेहरू कुनै पनि त्यस्तो गर्छन्, बिचमा दायाँ बायाँ गर्छन् भने सिधै हामी कारबाही गरिदिन्छौँ।
अन्त्यमा के भन्नुहुन्छ हजुर?
अन्त्यमा सबै नेपालीहरूले बुझ्नुपर्ने, देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, सब नेपाली, आम नेपालीलाई म के अनुरोध गर्न चाहन्छु भने अब तपाईँको चाहिँ हर्क बादमा विश्वास गरौँ, हर्क युग आएको छ। त्यो भएको कारणले हामीले माटो चिन्हमा भोट दिउँ। तपाईँको चाहिँ अबको देश बचाउने भनेकै हर्क साम्पाङ हो। त्यो भएको कारणले उहाँलाई 3 करोड नेपालीले साथ दिउँ भन्न चाहन्छु।
हुन्छ, धन्यवाद।
र जय माटो, जय देश, जय श्रमदान।